होइन, पत्रिका पढेर कसरी थाहा हुन्छ?
मैले के भनिरहेको छु यहाँ? मैले कान्तिपुर अनलाइनमा पहिलोपल्ट आयो।
24 नम्बरमा काम हुँदाखेरि 24को वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
मैले के भने त?
भर्खरै भन्दै हुन्छ त।
अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24 मात्रै गर्नु खोज्नु भएको होइन त?
24को भइरहेछ काम।
24 मात्रै गर्नु खोज्नु भएको हो?
हो हो, तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हो त्यो।
खोइ सहकारी मेयर साहबले सहकार्यको कहाँनिर गर्नुभयो त?
तपाईँसँगै सहकार्य गरेर फुटपाथ बढाउने डिजाइन तपाईँले हेरेकै हो, सबै वडाध्यक्षहरूले हेर्नु भएकै हो सम्बन्धित।
होइन, कहाँनिर सहकार्यको प्रयास कहाँबाट भयो? होइन,
अहिले आएर कुरा फरक गर्न पाइँदैन नि।
के कुरा फरक पारेँ मैले?
दैनिक 1 लाखभन्दा बढी जनसङ्ख्या हिँड्ने ठाउँमा कति फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई?
ल तपाईँ थाहा छ, तपाईँले भन्नुहोस् न, तपाईँ त अब प्राविधिक मान्छे पनि हो, भन्नुहोस् न, जानकारी पाउन हामी।
3 मिटर, कम्तीमा 3 मिटरभन्दा बढी हुनुपर्थ्यो। सडक विभागले नै बनाउनु पर्थ्यो। कालो पत्रे त्यहाँनिर 7 मिटरभन्दा चाहिँदैन।
त्यो सडक विभागले जब सडक विभागले चाहिँ यो कामप्रति आपत्ति विमति जनाइसकेको छ
सडक विभागले आपत्ति जनाएको होइन। सडक विभागले आपत्ति जनाएको भए उसलाई 15 दिनभित्र रिप्लाई दिनु भन्दाखेरि उसले दिएको छैन, ठेक्का लगाइसकेको छ। सडक विभागले बनाएको फुटपाथै होइन त्यो, काठमाडौँ महानगरपालिकाले बनाएको।
होइन, हाम्रो संस्थामा मिडियामा आउँछ,
कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ के?
तपाईँलाई यसमा थाहा छैन? सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भन्दै गर्यो त्यो।
सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नु पर्छ। सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ,
अनि सडक विभागले किन पत्र काट्दैछ?
अब किन काट्दैछ के थाहा उसलाई?
अनि यसको जवाफ हामी नदिने? जबकि सडक विभागले हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन, बिगार्न नहुने।
सडक विभागले किन सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त के त?
खै त, खै त, खै त, खै त त्यो सहमति खै त?
सहमति भनेको
सहमति हुँदा हुँदै सडक विभागले किन चाहिँ पत्र काट्दैछ हामीलाई?
हो त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छ हामीले। सडक विभागले गरेको काम गैर कानुनी छ। सडक विभागले सहमति हुँदा हुँदै पनि पत्र काट्नु चाहिँ गैर कानुनी हो।
होइन, कानुनी कारवाही होला नहोला आफ्नो ठाउँमा छ, अहिले थाहा पाउनु भयो। यसरी यो डकैतीको शैलीमा के गर्न खोज्नु भएको के हो यो शैली? यो किन भइरहेछ? किन मसँग सर
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा? 24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँगुरो भयो, पकेटमारी भयो, हाम्रो फुटपाथ बढाइदिनु भन्दा 24 वडा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?